नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु तपाईहरुकै चिरपरिचित साथी म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईहरुमाझ आसन स्तम्भन सम्बन्धी भिडियो लिएर आएको छु। त्यसो सम्बन्धी जानकारी दिन उपस्थित भएको छु। हुन त तपाईले भिडियोको थम्बनेल र शीर्षकमा अथवा टाइटलमा हेरेर पनि पत्ता लगाइसक्नु भएको छ। हो, तपाईले शीर्षक र थम्बनेलमा जे देख्नुभयो सोही सम्बन्धमा मैले आज तपाईहरुमाझ यो विषयमा छलफल गर्न प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईहरु मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला भन्न चाहन्छु, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ र ज्ञानवर्धक र व्यावहारिकमूलक भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। यसो भन्दै गर्दा तपाईले आफूले आर्जन गरेका ज्ञानहरू तपाईहरुको साथीहरूलाई पनि बाँड्नुहोला, न कि यो भिडियोलाई तपाईहरुले आफ्नो साथीहरूमाझ सेयर गरेर पुर्याइदिनु होला। यो पनि तपाईहरुसँग नम्र अनुरोध गर्दै बिन्ती गर्न चाहन्छु। भक्त सज्जनवृन्द, भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट बक्समा मेन्सन गर्न नबिर्सनु होला। र यदि तपाईहरुको मनमा कुनै नयाँ जिज्ञासा छ भने पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। मलाई धेरै साथीहरूले फोन गर्नुहुन्छ, कल गर्नुहुन्छ। मैले तपाईहरुलाई बारम्बार भन्ने गरेको छु, मेरो वाट्सएपमा र मेरो मेसेन्जरमा तपाईहरुले मलाई सम्पर्क गरेर आफ्नो समस्या बताउन सक्नुहुनेछ। त्यो सम्पर्क गर्नको लागि मैले तपाईहरुलाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा सोसल मिडियाको वाट्सएप र मेसेन्जरको लिङ्क राखिदिनेछु। त्यहाँ गएर त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले तपाईको मनमा भएको जिज्ञासा, तपाई आफूमाथि भएको समस्याको बारेमा त्यहाँ मलाई चाहिँ मेसेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। मैले धेरै साथीहरूको फोन एकैचोटि आउने धेरै साथीहरूसँग मैले बारम्बार फोनमा बोलेर टाइम दिन भ्याउँदिनँ, समय दिन भ्याउँदिनँ। त्यस कारणले तपाईहरुसँग म क्षमा प्रार्थी छु। मलाई डाइरेक्ट फोन नगर्नुहोला। तपाईको आफ्नो मनमा भएको जिज्ञासालाई, तपाईले आफूलाई भन्न मन लागेको कुराहरूलाई कृपया म्यासेज मार्फत चाहिँ मलाई सम्पर्क गर्नुहोला। वाट्सएपमा म्यासेज गरेर अथवा मेसेन्जरमा म्यासेज गरेर मलाई सम्पर्क गर्नुहोला। यो भनेर तपाईहरुसँग अनुरोध गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ आसन स्तम्भन अथवा जुन आसनमा बस्नुहुन्छ त्यही आसन तपाईमा चिप्केर आउने अथवा टाँसिने सम्बन्धमा मैले सो मन्त्र लिएर आएको छु। तपाई सामान्य झारफुक गर्ने व्यक्ति हुनुहुन्छ, तपाईलाई धेरै मान्छे, कोही त्यस्तो मान्छे हुन्छ जसले तपाईलाई खिल्ली गर्यो, तपाईलाई मजाक उडायो, तपाईलाई चाहिँ अलिकति त्यसले चाहिँ केही प्रभाव पार्यो, के जानेको छ यसले केही पनि जानेको छैन भन्ने हो। त्यस्तो व्यक्तिलाई सबक सिकाउनको लागि, विशेष गरी त्यस्तो किसिमको मान्छेलाई सबक सिकाएर हो यसले केही जाने रहेछ भन्ने बनाउनको लागि नै मैले तपाईँहरूमा आज यो मन्त्र लिएर आएको छु, आसन स्तम्भन मन्त्र। मान्छे जुन ठाउँमा बस्छ, प्रिकामा बस्छ अथवा कुर्सीमा बस्छ अथवा मुढामा बस्छ, यो मन्त्र हानिदिएपछि त्यो मान्छे जेमा बस्छ उसको पछाडि त्यही टाँसिनेछ, पीठमा झुन्डिनेछ। कुर्सीमा बस्छ कुर्सी नै टाँसिन्छ, मुढामा बस्छ मुढा टाँसिन्छ, प्रिकामा बस्छ प्रिका टाँसिन्छ, चकटीमा बस्छ चकटी टाँसिन्छ। यो किसिमको मन्त्र मैले तपाईँहरूमा दिन गएको छु। सबभन्दा पहिला यसलाई सिद्ध गर्ने तरिका म तपाईँहरूलाई बताउन गइरहेको छु। यो मन्त्र तपाईँले आइतबार, मङ्गलबार, बिहिबार कुनै एउटा बारमा पवित्र, चोखो र पवित्र भएर शुद्ध भावले विश्वासको साथ यो मन्त्रलाई मैले स्क्रिनमा दिएको हुन्छु, त्यहाँबाट तपाईँले टिप्नुहोला। यो मन्त्र टिप्नलाई तपाईँले अघिल्लो दिनदेखि नै माछा मासु नखानुहोला, अन्डाहरू नखानुहोला, जाँड रक्सी नखानुहोला, चुरोट सुर्ती नखानुहोला, एकदम पवित्र हुनुहोला। त्यहाँबाट टिपिसकेपछि यसलाई तपाईँले एकान्त स्थानमा सकभर एकान्त स्थान खोज्नुहोला। त्यति छैन भने तपाईँको आफ्नो घरको पूजा कोठामा अगरबत्ती बाल्नुहोला, धूप दीप बालेर, गाईको घिउमा बत्ती बालेर तपाईँले यो मन्त्रलाई विशेष गरी औँसी अथवा औँसीको आधारमा अथवा सूर्यग्रहण अथवा चन्द्रग्रहणको समयमा यो मन्त्रलाई तपाईँले 10,000 बार जप गर्नुहोला। त्यो बत्ती बाल्दै गर्दा, धुप दीप बाल्दै गर्दा तपाईँले नैवेद्यहरू पनि राख्नुहोला, केही फलारहरू, र आफ्नो इष्टदेवलाई सम्झेर तपाईँले यसलाई त्यसरी चाहिँ जप गर्नुहोला। तपाईँले यो मन्त्रलाई 10,000 पटक जप गर्नुहोला। यो सबै विधि गरिसकेपछि पूर्वपट्टि मुख गरेर रातो आसनमा बसेर अथवा जस्तोसुकै आसनमा बस्नुहोला, पवित्र र चोखो विशेष गरी उनीको आसनमा बस्नुहोला र रुद्राक्षको मालामा तपाईँले 10,000 पटक यो मन्त्रको उच्चारण गर्नुहोला।
त्यति गरेपछि मात्र यो मन्त्र सिद्ध हुनेछ, अन्यथा यो मन्त्र सिद्ध हुने छैन। त्यस पछाडि यसलाई के गर्ने त? प्रयोग त गरियो हामीले, सिद्ध पनि गऱ्यौँ, मन्त्र पनि पायौँ, प्रयोग पनि गऱ्यौँ, अब छुटाउनु पर्ने हुन्छ। उसको पीठमा उसको पछाडि त्यो पिर्का टाँसिएर नि भयो, टाँसिएर नि बनाएर नि भएन, कुर्सी टाँसिएर नि बनाएर नि भएन, मुढा टाँसिएर नि बनाएर नि भएन, चौकटी टाँसिएर नि बनाएर नि भएन, छुटाइदिनु त पर्यो। सो सम्बन्धी पनि म तपाईँलाई जानकारी दिनेछु। पहिला मन्त्र दिनेछु। मन्त्र रहेको छ ओम नमो दिगम्बराय अमुकस्य आसनम स्तम्भनम कुरु कुरु स्वाहा। ओम नमो दिगम्बराय अमुकस्य आसनम स्तम्भनम कुरु कुरु स्वाहा। सिद्ध गर्ने विधि नि बताएँ मैले तपाईँलाई, मन्त्र पनि बताएँ। अब यसलाई प्रयोग कसरी गर्ने? प्रयोग गर्नको लागि तपाईँले यसलाई प्रयोग गर्न अथवा परीक्षण गर्नको लागि कुनै व्यक्ति तपाईँको अगाडि बस्दै गर्दा, कुनै व्यक्ति तपाईँको अगाडि बस्यो भने त्यो व्यक्तिले तपाईँलाई असाध्यै अपमान गरेको छ, तपाईँलाई त्यसले मजाक उडाएको छ, त्यसले तपाईँलाई खिल्ली उडाएको छ यदि भने सो अवस्थामा तपाईँले यो मन्त्रलाई 11 पटक उसको नाम सम्झेर भन्नुहोला। जहाँ अमुक अमुकस्य भनिएको छ त्यो अमुक भनेको ठाउँमा उसको नाम, सम्बन्धित व्यक्तिको नाम भन्नुहोला। जस्तै उदाहरणको लागि कुनै राम भन्ने व्यक्तिले तपाईँलाई त्यस्तो गर्यो भने तपाईँले ओम नमो दिगम्बराय अमुकस्य भनेर ठाउँ रामस्य आसनम स्तम्भनम कुरु कुरु स्वाहा भनेर 11 पटक भनिदिनु होला है। त्यो भनेपछि त्यो मान्छे जुन आसनमा बसेको छ, पिर्कामा बसेको छ भने पिर्का टाँसिन्छ, चौकटीमा बसेको छ भने चौकटी टाँसिन्छ, कुर्सीमा बसेको छ भने कुर्सी टाँसिन्छ र मुढामा बसेको छ भने मुढा टाँसिन्छ। यो किसिमले त्यो व्यक्तिको चाहिँ हामीले सबक, त्यस्तो व्यक्तिलाई सबक सिकाउन सक्छौँ। यो भयो हामीले उसलाई आसन चिप्काउने तरिका। त्यसरी टाँसियो। अब टाँसिसकेपछि हामीले के गर्ने त? फेरि पुनः तपाईँले यो मन्त्र 11 पटक उच्चारण गर्नुहोला र त्यो व्यक्तिलाई छोइदिनु होला। ऊ आसन उसको जुन चिप्किएको छ, जुन टाँसिएको आसन छ त्यो फुत्किन्छ, त्यहाँबाट उसले छुटकारा पाउँछ। यो यस्तो किसिमको हुन्छ जुन आसन चिप्काउनेका मन्त्र रहेका छन्। यसलाई तपाईँले असाध्यै अनुष्ठानको साथ भक्ति र युक्तिले पवित्र भएर अनुष्ठान गर्नुभयो, सिद्ध गर्नुभयो भने पक्कै पनि यो मन्त्रले काम गर्नेछ भन्दै यदि तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरेर भने नबिर्सनु होला। तपाईँको मनमा कुनै जिज्ञासा छ भने त्यो जिज्ञासा तपाईँले मेरो मेसेन्जर अथवा वाट्सएपमा सम्पर्क गरेर मेसेज गरिदिनु होला। तपाईँको समस्यालाई म त्यहाँ हेरेर तपाईँसँग कन्ट्याक्ट गर्नेछु, तपाईँलाई परेको समस्याको बारेमा म बताइदिनेछु र तपाईँलाई के लागेको छ, के भएको छ सो विषयमा आखात विचार गराउन हेराउन परेमा मलाई सम्पर्क गर्नुहोला, मलाई सम्झनुहोला। तपाईँ जुन जुन ठाउँमा बस्नुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ सबभन्दा पहिला बिमारी हुनुभयो, बिमारी भइसकेपछि तपाईँ हस्पिटल जानुहोला, मेडिकल जानुहोला, त्यहाँबाट जाँदा पनि तपाईँलाई 20 को 19 भएन यदि भने तपाईँले त्यो समस्या मलाई बताउनुहोला, मेसेज मार्फत बताउनुहोला। तपाईँ नेपाल बाहिर हुनुहुन्छ, नेपालभित्रै हुनुहुन्छ, मसँग धेरै टाढा भए पनि, हजारौँ किलोमिटर टाढा भए पनि, विदेशमा भए पनि तपाईँको समस्या पहिचान गरेर पहिला मलाई तपाईँले हेराउन लाउनु होला। म हेरिसके पछाडि मैले आखिर विचार गरिसकेपछि तपाईँलाई के को दोष लाग्छ, के छ तपाईँलाई भएको विषयमा मैले यहाँबाट जानकारी गराइदिनेछु र तपाईँसँग जुन अवस्था छ, तपाईँले जुन जुन भइरहेको छ सो बारेमा मैले जानकारी गराइसकेपछि तपाईँले हो मलाई त्यही भएछ भनेर मलाई तपाईँले जस्तो भन्नुभएको छ त्यही भएको छ, यस्तो समस्या छ भन्नुभयो भने पक्कै पनि तपाईँको समस्या समाधान गरिदिनेछु र तपाईँलाई म फोन मार्फत पनि, तपाईँ जहाँ भए पनि फोन मार्फत पनि तपाईँलाई फुकेर निको गराइदिनेछु। यदि मैले हेराउँदा मैले देखेको कुराहरू, तपाईँलाई भएको, तपाईँले भोगेको कुराहरू मिल्यो यदि भने म तपाईँलाई फोनबाट पनि फुकेर समस्या समाधान गरिदिन्छु, निको गराइदिनेछु। तर तपाईँ सबभन्दा पहिला बिमारी हुँदै गर्दा हस्पिटल अथवा मेडिकल जहाँ नजिक छ त्यहाँ जानुहोला है। त्यहाँ गएर आउँदा पनि तपाईँलाई 20 को 19 भएन भने मात्र हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजको यो बसाइँबाट तपाईँहरूमाझ ओझेल पर्नु अगाडि तपाईँलाई पनि केही विषयमा सिक्न मन छ भने मेरो वाट्सएपमा तपाईँले मेसेज गर्नुहोला। यदि वाट्सएपमा मेसेज गर्न सक्नु भएन, वाट्सएपमा मेसेज भएन, तपाईँले मेसेज गर्दाखेरि आएन, कन्ट्याक्ट त्यो वाट्सएपलाई चाहिँ तपाईँले चलाउन जान्नु भएन, तपाईँमा वाट्सएप छैन यदि भने मेरो मेसेन्जरमा तपाईँले एसएमएस गर्नुहोला।
है। मैले त्यो सबै मेसेन्जरको, टिकटकको, फेसबुकको, वाट्सएपको सबैको लिङ्क यही भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। त्यहाँ गएर त्यो हेरेर तपाईँले सम्पर्क गर्नुहोला भन्दै आजको यो विषयबाट तपाईँहरूमा ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।